राज्य कहाँ छ, सरकार कहाँ छ? मिटर थिच्दा पनि किन थिचिस् भनेर आरोप लाउने, नथिच्दा पनि बढी लियो भनेर चाहिँ नि हाउमच लाउने।
उहाँ सर यतापट्टि साइडमा लाग्नुहोस् भनेर भन्छ। हामीले ओए ओए सुनिनुहोस्, उता लगेर जा भने तैँले सुने, तँलाई अहिले हानिदिउँ, फाइन हानिदिउँ, लगेर जागिदिउँ, यो छ।
मैले लिएको ब्याजमा 14% ठगिरहेछ, त्यो ठग हो कि होइन?
ट्याक्सी ड्राइभरले कहिले लुटेको छैन।
ट्याक्सी ड्राइभर कुनै अन्तर्राष्ट्रिय सञ्जालले आइएसको सञ्जालबाट चलेको छैन नि। हामी मात्र सुध्रिने होइन, सरकारलाई म पहिला भन्छु सरकार पनि सुध्रनुहोस्, सरकारले पनि सोच पुर्याउनुहोस्, विचार पुर्याउनुहोस्।
10 रुपियाँ लिनेलाई चोरको बिल्ला, लुटेरा पोकेटमार, पचासौँ हजार र करोडौँ लुट्नेलाई चाहिँ अपराधी होइन त्यो, त्यसलाई फुलमाला।
के हामी शरणार्थी हो? हामीले खाना खानु पर्दैन? 69 सालको रेटमा हामीले के चाहिँ चिज पाउन सक्छ?
यो हिजो डम्पिङ साइट छ नि, यो हेटौडाको कुलेखानी साइडमा आएका यी लेबरलाई लाउने वर्दी।
हामी एकदमै पीडामा छौँ, अप्ठ्यारोमा छौँ, हाम्रा कुरा पनि बुझिदिनुहोस्।
दर्शकवृन्द नमस्कार, इस्यु अफ the डेमा यहाँलाई स्वागत छ। म तुलसी अर्याल। अधिकांश सर्वसाधारणले ट्याक्सी चालक ठग हुन्, ट्याक्सी चालक लुटेरा हुन्, उनीहरूले भनेको गन्तव्यसम्म मिटरमा जान मान्दैनन् र जथाभावी भाडा लिन्छन् र भाडामा मुलमुलाई गर्छन् जस्ता गुनासो गरेपछि यसको वास्तविकता के हो त बुझ्न अहिले हामी कलङ्कीमा रहेका केही ट्याक्सी चालकहरूसँग कुराकानी गर्नका लागि आएका छौँ। आउनुहोस्, उहाँको कुराकानीतर्फ लागौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, तोरणजङ साई रामेछाप।
पछिल्लो समय सरकारले ट्याक्सी चालकहरूका लागि चाहिँ नयाँ नियम चाहिँ लागू गरिरहेको छ, जसमा मङ्सिर 20 गतेबाट नै यो नियम चाहिँ लागू भएको छ, जसमा 5 पटकसम्म चाहिँ तपाईँहरूले चाहिँ मिटरमा चल्न मान्नुभएन भने तपाईँहरूलाई 3000 जरिमाना र छैटौँ पटक पनि त्यो लागू भयो भने तपाईँहरूको लाइसेन्स खारेज हुने नियम चाहिँ अहिले पछिल्लो पटक चाहिँ आइरहेको छ। यसमा के यसबारे के भन्नुहोस् तपाईँ?
तपाईँको यो अब ट्याक्सीहरूलाई अब मिटर ट्याक्सी भनेपछि मिटरमा हिँड्नुपर्छ, त्यो हामीलाई राम्रैसँग थाहा छ। मिटरमै चलाउने भनेर हामी हिँडेको हो र हामीले ट्याक्सी पनि अब लोनमा लिएर त्यसरी नै चलाएको हो होइन। तपाईँको अहिले बिचमा के भयो भने अब ट्याक्सी मिटरमा लिएर जाउँ, हामी पनि त खाएर हिँड्नुपर्ने मान्छे हो होइन, हो कि भन्नु न, हामीलाई पनि चाहिने त। अब चाहिँ नि तपाईँको म 3000को रुममा बसेको थिएँ, अहिले मेरो रुम भाडा 6000 भयो, बुझ्नुभयो नि। त्यो ट्याक्सीको मिटर 37 रुपियाँ थियो, बरु 36मा झऱ्यो, बुझ्नुभयो नि। ल भन्नुहोस्, बराबर मिल्यो त्यो? मिलेन है। त्यसपछि मेरो छोरीको स्कुल फी 1000 रुपियाँ थियो, अहिले 2200 पुग्यो, त्यो मिल्यो, बुझ्नु है। अब त्यो त्यसमा अब कसरी जाने त ल भन्नुहोस् तपाईँहरूले नै। अब हामीले अलिकति अब त्यही मिटरमा काम गरेर जाउँ, हाम्रो पेट नलाग्ने, उल्टै घाटा होइन। अब जस्तै कि हामीले चाहिँ नि 115 किनेर चाहिँ तपाईँको 37 रुपियाँमा बेच्न सकिन्छ? सकिँदैन। 100मा बेच्न सक्छ? सकिँदैन। त्यो भएले गर्दाखेरि ट्याक्सी अलरेडी मिटरमा हिँड्छ नै, तर गभर्मेन्टले के गर्नु पऱ्यो नि, भाडा समायोजन त गर्नु पऱ्यो नि, महँगी अनुसार चल्ने वातावरण त गभर्मेन्टले गर्नु पऱ्यो नि, गभर्मेन्टले अभिभावकको काम त गरिदिनु पऱ्यो नि। उल्टै ट्याक्सीलाई लुट्यो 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 भनेर, ल लुट्यो भनेर त अब 4500 चाहिँ नि पुलिस खडाएर चाहिँ झ्यापझ्याप समाउँदै लगेर चाहिँ त्यो चाहिँ कारवाही गर्ने भनेको त के हो? ट्याक्सी ड्राइभर लुटेरै हो त होइन नि। उसको पनि बालबच्चा हुन्छ, उसले नि कमाएर लिएर आउँछ भनेर चाहिँ उसको पनि बालबच्चा त्यहाँ बसिरहेको हुन्छ होइन। त्यो भएले गर्दाखेरि ट्याक्सीले लुटेको छैन, सरकारले नियम जुन ल्याए पनि काम गरेर खाने वातावरण बनाइदिनुपर्छ, अरू केही पनि छैन भन्नु।
मलाई त बिल्कुल यो नयाँ योजनै लाग्दैन, यो विगत लामो समयदेखि चलिरहेकै हो। यो सिर्फ ट्याक्सी ड्राइभरले यस्तो गर्यो उस्तो गर्यो, त तपाईँले अन्यथा नलागोस्, मिडियाकर्मीहरूलाई अन्यथा नलागोस्। मिडियाले पनि बार बार यही कुरालाई प्रचार गर्दै खालि हामी ट्याक्सी ड्राइभरलाई चाहिँ अपराधी झैँ लेख्ने र अपराधी झैँ भन्ने, यो चोर र ठग भन्ने एउटा प्रचार मिडियाको हेडलाइन बनाउने र मिडियाले पनि यो कुरालाई सर्च गरेन, ट्याक्सीभित्र के पीडा छ, के समस्या छ, सरकारले पनि यो सर्च गरेन, कहिले पनि कदापि सर्च गरेन, यो के कारणले यो भइरहेछ। ट्याक्सी ड्राइभर कुनै अन्तर्राष्ट्रिय सञ्जालले आइएसको सञ्जालबाट चलेको छैन नि, यो राज्यले कारवाही गर्न नसक्ने त होइन नि। ट्याक्सी ड्राइभरको पीडा के हो, ट्याक्सी ड्राइभरभित्र समस्या किन भइरहेको छ, यो चाहिँ कसरी भइरहेछ, यो बाँच्न सक्छ कि सक्दैन, यो भाडादरले जिउन सक्छ कि सक्दैन। इन्टरनेसनल फेयर बराबर जस्तै ट्याक्सीको फेयर स्टार्टिङ इन्टरनेसनल फेयर 350 हुन्छ। म इन्टरनेसनल विदेशमा पनि मैले ट्याक्सी चलाएर आएको, यो सही छ कि गलत छ, हामीले पनि सही मिटर दिएको छ कि छैन, त्यो कहिले सरकारले सोचेन। मात्रै तपाईँको हामी ट्याक्सी ड्राइभरलाई च्याप्ने अनि च्यापेर जसरी हुन्छ यसलाई बदनाम बनाइराख्ने, अनि भाडादर समायोजनको कुरा भने सरकार हल्लिन्छ।
पब्लिकले चाहिँ विरोध आउँछ भन्ने, विद्यार्थीहरू पनि विरोध गर्ने। अब अहिले हाम्रै पार्टीका झोलेहरू, यही मजदुरका नाममा राजनीति गर्ने झोलेहरू, उनीहरू कहिले पनि मजदुरका सवालमा बोल्न सक्दैन। किन भन्दाखेरि पब्लिक भ्युज चाहिँ नआउने, मिडियालाई पनि चाहिने पब्लिक भ्युज, अनि नेतालाई चाहिने पब्लिक सपोर्ट। अनि पब्लिक सपोर्ट भयो भन्दैमा हामी के ट्याक्सी ड्राइभर चाहिँ यो देशको नागरिक होइन के? हामी शरणार्थी हो? हामीले खाना खानु पर्दैन? 69 सालको रेटमा हामीले के चाहिँ चिज पाउन सक्छ? त्यो बेलाको रेटमा हामीले कुन चाहिँ चिज किन्न पाउँछ? न रेन्ट पाउँछ, न भाडा, मतलब हामी घर भाडाको रेन्ट पाउँछ, न चाहिँ खाने तरकारी पाउँछ, न बैङ्कको ब्याज। हामी ठग भन्छ, हामी कसरी ठग भयो? ठग त हुँदै होइन। हामीलाई ठगेको तपाईँहरूले कहीँ कतैबाट देख्नुहुन्न, वकिलले देख्दैन, पत्रकारले देख्दैन, पब्लिकले पनि देख्दैन। हामीलाई पासमा ठग छ, थाहा भएकै कुरा हो। बैङ्कले 8% भनेर मैले लिएको ब्याजमा 14% ठगिरहेछ, त्यो ठग हो कि होइन? राज्यलाई गएको वर्षभन्दा म यसपालि डबल कर तिर्नुपर्छ, त्यो ठग हो कि होइन? उहाँहरूको चाहिँ ठग हो कि होइन? सिर्फ हामी मात्र ठग देख्ने, यो मिडियाकर्मी साथीहरूलाई अन्यथा नलागोस्, मिडियाकर्मी लगायत यो सबैले हामीलाई ठग मात्र देख्ने, तर हामीभित्रको व्यथा कहिल्यै बुझेन। वास्तवमा यो लामो समयदेखि चलेको यो जुहारीलाई कहिले पनि समाप्त पार्ने मात्रै च्यापेर मात्र समाप्त हुँदैन। यो फेरि एउटा भने ट्याक्सी ड्राइभरलाई एउटा कारवाही गर्यो, यसरी च्याप्ने, कर उठाउने, कर जसरी हुन्छ पैसा उठाउने मात्रै योजना हो। यो समस्याको समाधान होइन। समस्याको समाधानै यदि चाहन्छ भने रिसर्चमा जाउँ, वैज्ञानिक भाडादरको लागि एउटा आयोग गठन गरौँ, सबैसँग छलफल गरौँ, छलफल गरेर नै हुन्छ। यो यसरी त मैले समाधान देख्दैन, यो एउटा चालबाजी मात्र हो, हाइलाइट बन्ने। अहिलेको ट्राफिक महाशाखाको एसपी चाहिँ भनौँ महाशाखा ट्राफिकको प्रमुखलाई यो हाइलाइट बनाउने यो एउटा आइडिया मात्रै हो। विगतमा पनि यो सर्वेन्द्र खनालजीले पनि गरेकै हो, अब जयबहादुर चन्दजीले पनि गरेको हो, उहाँको पनि यो चाल मात्रै हो। यसले समाधानै हुँदैन। यस्तै यस्तै समस्या छ। हाम्रो घाँस खोसेको देख्नुहुन्न, मिडियाले देख्दैन हाम्रो घाँस खोसेको, वकिलले देख्दैन। आज 8000वटा प्राइभेट ट्याक्सी, प्राइभेट गाडीले ट्याक्सीको काम गर्छ, जहाँ कि हाम्रो घाँस खोसेर खाछ। हामीले गर्छौँ भनेर ल्याएको वैधानिक पेसा चाहिँ खाली जानुपर्छ, खाली आउनुपर्छ। अहिले बस पार्कमा तपाईँ जानुभयो भने बस पार्कमा प्राइभेट ट्याक्सीले कुटेर लखेटिन्छ। मैले रिपोर्ट गरेँ भने त्यहाँनिर चाहिँ तपाईँको हाम्रो पीडा कहीँ सम्बोधन हुँदैन। त्यहाँ सरकारको सेटिङ छ, सरकारको नभनौँ, सरकारको कर्मचारीको सेटिङ छ, प्रशासनको सेटिङ छ, पुलिसको सेटिङ छ। त्यहाँ मैले रिपोर्ट गरेँ भने त्यो केही पनि हुनेवाला छैन। त्यो व्यथा कहिल्यै सुन्दैन, खालि ट्याक्सी ड्राइभर ठग भन्ने मात्र। किनभने हामी मात्र सुध्रिने होइन, सरकारलाई म पहिला भन्छु सरकार पनि सुध्रनुहोस्, सरकारले पनि सोच पुर्याउनुहोस्, विचार पुर्याउनुहोस्, सरकारले पनि के गर्नु पर्यो आफ्नो कर्तव्य बोध गराउनुहोस्। अहिले बिचमा टोटल ट्याक्सी आएको छ, 8000वटा भन्दा बढी प्राइभेट ट्याक्सीले हाम्रो घाँस खोसेर खाएको छ। टोटल अर्को अर्को नयाँ नयाँ कम्पनीहरू आएको छ, अवैध तरिकाले चलाइरहेछ। उहाँहरूलाई चाहिँ केही पनि नगर्ने। यो देश चाहिँ कस्तो रहेछ भने सक्ने र गर्ने अलिकति पैसावालाले गर्यो भने बिजनेस, हामी साधारणले बाँच्नको लागि के गर्यो भने यो चाहिँ ठग भन्ने जुन मान्यता छ, यो कुरा चाहिँ सम्पूर्ण मिडियाकर्मी हर नागरिकले के कुरा बुझ्ने, हामी एकदमै पीडामा छौँ, अप्ठ्यारोमा छौँ, हाम्रा कुरा पनि बुझिदिनुहोस्। हामी त्यसै ठग, हामी म सत्य स्वीकार्छौँ, हामीभित्र छ त्यो छ, तर ट्याक्सी चालक मित्रहरूले के भन्न चाहन्छु भने यसो नगरिदिनुहोस्। यो गर्ने वातावरण सरकार आफैले पनि गरेको हो, ताकि बाँच्नको लागि गरेको। यो त तपाईँ 5 वर्ष अगाडि कुनै पनि ट्याक्सी ड्राइभर हेर्नुहोस्, कुनै पनि भेटिँदैन। किन भन्दा यही ठगेर मालामाल कमाउँछ भने 55 डिग्रीको कतारको घाम खान, साउदीको घाम खान किन त्यो ट्याक्सी ड्राइभर जाँदैछ त? त्यो रिसर्च गरौँ, हेरौँ, सब नागरिकले बुझौँ। ट्याक्सी ड्राइभर चाहिँ यहाँको ट्याक्सी छोडेर विदेशमा किन जान्छन्? मिडियाकर्मीले रिसर्च गरौँ, नेपालको वकिलले पनि रिसर्च गरौँ, नेपाली जनताले पनि रिसर्च गरौँ। म पनि 55 डिग्रीको घाम खाएर आएको हो, आज यो ट्याक्सी लिएको आज यो हालत छ। के ग्यारेन्टी लिने सरकारले मेरो गाडीको ग्यारेन्टी लिने, म फेरि 55 डिग्री घाम खान तयार छ, ताकि मलाई यो देशमा बसेर यस्तो ठग भन्ने, ताकि भोलि पर्सि हाम्रो छोरी चेलीको बिहे गर्नै अप्ठ्यारो हुने गरी जहिले पनि ठग ठग गुन्डा यस्तो टाइपको यो वचनबाट वाक्क लागिसकेको छ। हामी पनि पीडित छौँ। हिजो विदेशमा हुँदाखेरि चाहिँ हाम्रो देशमा काम गर्ने मान्छे छैन, यस्तो राम्रो गर्नुपर्छ, यो छ, थुप्रो अवसरहरू भनेर प्रचार प्रसार गरियो। आएपछि चाहिँ आज यो हालत देखाउनु यति दुःखदपूर्ण छ। कृपया आम नेपाली जनताले यो हाम्रो पनि दुःख बुझ्नुहोस्, हाम्रो पनि समस्या छ, हामीभित्रको पनि पीडा छ। म विद्यार्थी नेताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पब्लिक भ्युज पाउनको लागि भाडा बढ्यो भनेर मात्र नउफ्रिनुहोस्। हामी पनि यही देशको नागरिक हौँ, हामी भुटानी शरणार्थी होइनौँ, हामीमा पनि ठुलो पीडा छ। तपाईँले पनि रिसर्च गर्नुहोस्, बुझ्नुहोस्। तपाईँ पढे लेखेको मान्छे पब्लिकको भ्युज पाउनको लागि भाडा यो बढी भयो भनेर आन्दोलन गर्ने मात्र होइन, हामी पनि यो देशको नागरिक हो, हामीले पनि बाँच्न पाउनुपर्छ। यसको लागि तपाईँहरूलाई पनि म आपत्ति प्रकट गर्छौँ। हो, भाडा धेरै हुनु हुँदैन, जनता मारिनु हुँदैन, तर जनता मारिनु हुँदैन नाममा ट्याक्सी ड्राइभर पनि मरिनु हुन्न भन्ने मेरो भनाइ हो।
सर्वप्रथम त हामीले विगत 16 वर्षदेखि यो पेसा अँगालेर आयौँ। अब दुःख के छ भने सुरुमा यो पेसा नअँगालिएको भएदेखि अति राम्रो हुन्थ्यो होइन, तर अहिले अँगाल्यौँ, जहाँ गयो ठग र तपाईँको लुटेराको मात्रै बिल्ला लगाइएको छ होइन। अब मिटरमा हामीले नजानु कसैलाई भनेको छैन, हामीले सबैलाई छ मिटरमै जानु भनिरहेको छौँ होइन। तर यसमा बिचौलियाको चलखेल र तपाईँको एउटा बोरामा आलु कुन्छ तर सबैलाई छ नि मुचिन्छ, त्यो हिसाबको एउटा तपाईँको सब सम्प्रेषण जुन सरकारले गरिराखेको छ होइन। सरकारलाई ध्यानाकर्षण के गर्न चाहन्छु भने उहाँले 87 रुपियाँ पेट्रोल 69 सालको मूल्याङ्कन र त्यो बेलाको आलुको मूल्याङ्कन, त्यो बेलाको चामलको आलु मूल्याङ्कन, त्यो बेला टायरको मूल्याङ्कन र प्रत्येक आर्थिक वर्षको जुन यो कर वृद्धि जुन हामीले गरेछौँ नि 7,000 तिरेथ्यौँ, अहिले 14,000 तिर्नुपर्छ होइन। अब तपाईँको प्रालिकमा जानु भनिएको छ होइन, भन्दाखेरि प्रत्येक वर्ष आर्थिक वर्ष बढेर जाने, हाम्रो मिटरको नबढ्ने, ती कारणले गर्दाखेरि कतै एक दुईजना भाइहरूले मिटरमा गएन होला होइन, जान्न भने होला, तर हामी विगतदेखि हामी ट्याक्सी चालकका निम्ति लड्दै हामीले यो कार्य नगर्नु भनेर हामीले सल्लाह सुझाव दिँदैछौँ होइन। भन्दैन अब मिटरमा मात्रै भएन, रह्यो के भने जस्तो 2074 दसैँ र तिहारको बिचमा यज्ञबहादुर खड्का मारियो, हत्यारा खै, ट्याक्सी चालक अस्ट्रेलिया हङ्गेरी खाडीबाट आएका हुन्, नेपाली नागरिक हुन् यज्ञबहादुर खड्का। जस्तै अहिले 2075 तपाईँको 7 महिना 23 गते मर्महाट तरिकाले बल्खु हुँदै गोर्खु हुँदै एमाले पार्टी कार्यालयको छेउमा ल्याएर त्यहाँ छ नि जब सम्भव नभएपछि फेरि यज्ञबहादुर खड्का मारिएकै ठाउँमा हाम्रो भरत मल्ल नुवा कालीकोट निवासी चालक जुन यो वर्दी दिएछ, यो वर्दी यो जुन अहिले लगाइराखिएको छ यो वर्दी ट्याक्सी ड्राइभर भनेर वर्दी दिएको छ, यो हिजो डम्पिङ साइट छ नि यो हेटौडाको कुलेखानी साइडमा आएका यी लेबरलाई लाउने वर्दी बिचौलियाहरूले छ नि पैसाको चलखेल गरिएर यस्तो वर्दी भिराएर रगत मुछले हुने गरी 120 टाका हुने गरी काटेर श्रीमतीले उहाँको मोबाइलको बत्तीको उसमा हाम्रा इन्सपेक्टर बहिनी गिरी हुनुहुन्छ नि, गिरी बहिनीले छ नि तुरुन्त उद्धार गरिएर बेहोस अवस्थामा केएमसीमा ल्याएर तपाईँको 26 दिनमा छ नि उहाँलाई डिएसपी कार्यालय लगेर ध्यानाकर्षण गरेर घरसम्म लगे। राज्य कहाँ छ, सरकार कहाँ छ? जहिले ट्याक्सी ड्राइभर चोर मिटरमा हिँडेन। तपाईँको उदाहरण म दिन्छु, मिटरमा किन हिँडेर भने तपाईँ सही साहब हुनुहुन्थ्यो एक फुली, उहाँको अगाडि 8:30 बजेतिर माइक्रो आयो, माइक्रो आएर उहाँकै अगाडि मैले कुरा गरेँ, पेसेन्जर आयो, तपाईँ बानेश्वर जानुहुन्छ भने जान्छु, सेवाको लागि बसेका हुँ। त्यसपछि चाहिँ नि मैले भने आउनुहोस् मिटरमा जाउँ भन्ने, सही साहब ती हुनुहुन्छ। अनि उहाँले के भन्नु भने म 400 दिन्छु, मिटरमा म जान्न भन्ने। किन जान्न तपाईँ? नापतोल विभागले सिल मारेर मिटर दिएको छ, राज्यको भाडा निर्धारण गरिएको छ, त्यो निर्धारण भाडामा तपाईँ मिटरमा जानुपर्छ भनेर भन्दाखेरि सही साहब ती हुनुहुन्थ्यो। सही साहबलाई मैले भने सही साहब के हो यो, तपाईँ र मेरो अगाडि मिटर थिच्दा पनि किन थिचिस् भनेर आरोप लाउने, नथिच्दा पनि बढी लियो भनेर चाहिँ नि हाउमच लाउने। तपाईँको यो दायित्व तपाईँ र मेरो अगाडि जनताले छ नि अहिले मैले मिटरमा भन्दाखेरि तपाईँ किन चुप भएर बस्नुहुन्छ? तपाईँ एउटा छ नि कलङ्की नाकामा बसेर पब्लिक यसरी आउँदाखेरि तपाईँको सल्लाह सुझाव पनि जाओस् भनेर भन्दाखेरि उहाँ मान्नु भएन। मैले पहिला सही साहब के गरौँ, बाटोमा म जाँदाखेरि 3000को how much पऱ्यो भने तपाईँ के भन्नुहुन्छ भन्दाखेरि ए तपाईँ जानुहोस् न, तपाईँ नेता मान्छेलाई छोडिहाल्छ नि भनेर। त्यो होइन, म नेता छु, म अलिकति बोल्न जान्छु, तर मेरा चालक मित्र भाइहरू सबै बोल्न जान्नुहुन्न होइन। कतिले छ नि राम्रा बोल्लान्, कतिले नराम्रा बोल्लान् होइन। तर हामीले छ नि मिटरमा जान्न, राज्यको जालझेल अहिले हेरियो भने अब बहिनीले नै अहिले छ नि हामीले त पढेका छैनौँ होइन, त्यति थाहा पनि थिएन।
अब बहिनीले आएर छ नि यहाँ 5 पल्ट छ नि निलम्बन, छैठौँमा छ नि लाइसेन्स खारिजी भन्नुभयो होइन। यो तपाईँले सल्लाह सुझाव दिनुभयो, अति नै धन्यवाद मेरो हृदयदेखि नै होइन। र म के चाहन्छु भने हामी नेपाली नागरिक हो होइन, हाम्रा नेपाल सरकारका ओहदामा बस्ने 800 850 जुन हामीले म्यान्डेट दिएर पठाउने उहाँको नागरिकता र हाम्रो नागरिकता छ छैन। मात्रै के छ भने हामीले पनि तेस्रो एम्बुलेन्स भएर मिटरमै जान्छु भनेर सेवा दिएछौँ होइन। उहाँहरू एउटा जनताको म्यान्डेट लिएर यो अनावश्यक हामीले लाइसेन्स त्यत्तिकै लिएका होइनौँ। राज्यको मापदण्ड पुरा गरी होइन। बहिनीले भन्नुभयो लाइसेन्स खारिज, लाइसेन्स मात्र होइन, यदि छैठौँ सातौँ दसौँमा पुग्यो भने रोड पर्मिट खारिज भनिएको छ होइन। बिचौलिया र छ नि यहाँ छ नि अब धेरै धेरै छन् माफियाहरू होइन। 10 रुपियाँ लिनेलाई चोरको बिल्ला, लुटेरा, पोकेटमार, पचासौँ हजार र करोडौँ लुट्नेलाई चाहिँ अपराधी होइन त्यो, त्यसलाई फुलमाला। ट्याक्सी ड्राइभरले कहिले लुटेको छैन। तपाईँहरूलाई म पत्रकार मित्र बहिनीलाई म के ध्यान आकर्षण गर्न चाहन्छु भने एकचोटि यातायात मन्त्री मेरो घर महोत्तरी, उहाँको घर धनुषा, उहाँ हिजो छ नि खेल्दै आउँदाखेरि म खेल्दै जाँदाखेरि जम्का भेट हुने ठाउँमा रघुवीर महासेठ, उहाँले एकचोटि मेरो ट्याक्सीमा 7 दिन मात्रै चढेर हिँड्नुन्, मिटरमा होइन म फ्रीमा इराकको पेट्रोल म फ्री सेवा सुविधा दिन्छु। उहाँले 11,000 ट्याक्सीमा 10,079 ट्याक्सी हुन्छन्, एउटा ट्याक्सी म सुविधा दिन्छु, तर उहाँले अनुगमन गरेर ट्याक्सीले कति कमाउँदो रहेछ, को ट्याक्सीले how much गर्दो रहेछ, को जाँदो रहेनछ होइन, त्यो अनुगमन गरिदिउन्। र अर्को कुरो म के भन्न चाहन्छु भने जस्तो उहाँहरूलाई फोन जाँदो होला, 72,000 नेपाल प्रहरीका फोर्समा 4500 जुन ट्राफिक विभागमा खटाइएछ, उहाँका छन् माथिका निर्देशनमा तल्लो गरिन्छन्, फोन गएको होला। तर राज्यले यातायात व्यवस्थापन विभागमा नम्बर झुन्डाइएको छ अगाडि पछाडि, पैसा धेरै माग्यो मानेन भने उहाँहरूले वर्दी लाएर त्यो ड्राइभरलाई छन् किन प्रशंसा दिइरहेछ। एक दुईजना ड्राइभरले गर्दाखेरि हामी सोझा साझा 16 वर्ष भयो, अब तपाईँको मिटरमा जान्न भन्छ, लाइसेन्स खारिज गर्छु भन्छ। अब लाइसेन्स खारिज गरिदियो भने भुटानी शरणार्थीभन्दा तल्लो दर्जामा भएर अब बुढेसकाल लाग्यो, कपाल पाकियो होइन, अब घरमा जाउँ हलो जोत्नु सकिन्न, काठमाडौँ बसौँ, छोरालाई छोराछोरी राम्ररी पढाउँ, अब लाइसेन्सै खारिज भयो, ज्यामी काम गर्नु सकिँदैन भनेदेखि नेपाल सरकारले के गर्न चाहेका हुन् र ट्याक्सी व्यवसायलाई अब उहाँहरूले के सोचेका हुन् होइन, हामी नेपाल सरकारसँग हातोमालो गर्छौँ। यो पेसाबाट विस्थापित हुनु पर्यो भने हामी मर्न पनि पछि परिँदैन र चालक र छ नि सरकारको दुवै सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ होइन। र के हुन्छ भने मैले अघि नै भने मिटरको सवालमा सबै मोटर पासको मूल्याङ्कन गरिदियोस्, टायरको मूल्याङ्कन गरिदियोस्, अहिलेको जिरा मसिना चामलको मूल्याङ्कन गरिदियोस् र जुन यो यातायात व्यवस्था विभाग र जुन नेपाल सरकारले लगाइएको करको छ नि त्यसको मूल्याङ्कन गरिदियोस् होइन। त्यसको आधारमा उहाँहरूले छ नि तपाईँहरूको इन्जिनियर राखेर होइन एउटा सम्प्रेक्षण बनाएर 216वटा देशमा ट्याक्सी चल्छन्। नभएका कानुन नेपालमा लाइसेन्स खारिज, यो भएन त्यो भएन, त्यो होइन। यदि हुने बुद्धिजीवी सर्कलका ट्याक्सी चालकहरूलाई अहिले इन्जिनियर छन्, यी हिजो हामीलाई 500 200 चिट काट्ने अहिले हवलदार र फुलीसम्मका स्टिङ बटार्न आछन् होइन। सबैलाई छ नि समेटेर लगेर डिजी कहाँ राखेर एउटा वातावरण सहज बनाएर मूल्य निर्धारण गरिदियो भने सायद यो बिचबिचमा आउने र 4000 नेपाल प्रहरीलाई बाटोमा पठाएर बच्चा लिएर आफै चोर भएर आउने अनि हामीलाई चाहिँ लुट्यो भनेर भन्ने त्यो नहोस्। म यो ध्यान आकर्षण गर्न चाहन्छु नेपाल सरकारलाई। यदि म के छु भनेर छ नि जुन आउने मित्र मेरा दाजुभाइले पनि ध्यान आकर्षण गराउँछु होइन।
यसमा पहिला प्रथम त तपाईँहरूको जुन यो कार्यक्रम लिएर आउनुभयो हाम्रो माझमा, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी एक दशकदेखि ट्याक्सी चलाएर आएका स्वरोजगार मजदुर हामीले जो जति चाहिँ घाम पानी नभनी अहिले जनतालाई सेवा दिइरहेका छौँ। सरकारको भिजन नभएको हो कि सरकारको टेक्नोलोजी नभएको हो कि सरकारसँग प्राविधिक नभएको हो, सरकारसँग राम्रोसँग थाहा छ। आज 50 लाख चाहिँ तपाईँको चाहिँ नि जनता चाहिँ तपाईँको चाहिँ काठमाडौँमा आश्रित छन्, देश विदेश बाहिर सबै बसेका छन्। यहाँभित्र 10,000 ट्याक्सीलाई चाहिँ तपाईँको टिप नपाएको अवस्था छ। अब सरकारले मिटरमा हिँडेन भनेर उहाँहरू हिँड्नु भएको छ र उहाँहरू चाहिँ एउटा सिस कारबाहीतिर लाग्नु भएको छ। यो सरकारको कारबाही होइन, यो त सिस कारबाही हो। उहाँले अनुगमनको नाममा जुन खालको अनुगमन ल्याएको छ, विगत 51 सालदेखि नै ट्याक्सीको अनुगमन ल्याएर आइरहेकै हो, अवगतै गर्दछौँ तपाईँहरू समक्ष। तर सरकारले अनुगमनको नाममा जो जसरी गरिराखेको छ त्यो वैज्ञानिक तौरबाट गरेको हामीले पाइएको छैन। 140वटा चाहिँ 40जना तपाईँको सिभिल प्रहरी, ट्राफिक प्रहरी तपाईँको सडकमा परिचालन गरेको अवस्था छ। उहाँहरूलाई जसरी हुन्छ ट्याक्सी ड्राइभरको लाइसेन्स सिज गर्नु पर्यो भन्ने नेचरको ल्याएको हामीले बुझाइ भएको अवस्था हामीले भेटेका छौँ। अब यस प्रसङ्गमा तपाईँले भन्नुहुन्छ होला कसरी उहाँले सिज गर्दै हुनुहुन्छ भन्ने कुरा भन्नुहुन्छ भने कि उहाँले मिटर दाब्दा पनि हाम्रो गुन्जाइस छैन, मिटर नदाब्दा पनि गुन्जाइस छैन। मिटर खोइ भन्छ, मिटर दाब्दाखेरि मिटर खोइ भन्छ, ल मिटर दाबे तपाईँले देख्नु भएन भन्दाखेरि किन दाबेको भन्छ। अब हेर्नुहोस् है, अब किन दाबेको भन्दाखेरि अनि तपाईँले मेरो दायित्व, मैले मिटर दाब्ने मेरो चाहिँ पहिलादेखि नै मेरो चाहिँ सरकारलाई चाहिँ गुणस्तर सेवा दिने मेरो नियत हो। म मिटर दाब्छु र मिटर दाब्दा पनि उहाँहरूलाई चाहिँ चैन छैन। अब किन दाबिस् भनेर सोध्नुहुन्छ। अब किन दाबिस् भन्दाखेरि मिलाएर दिन्छु नि भन्नु हो। अब मिलाएर दिन्छु भन्दाखेरि हामी निम्न चेतनाको ट्याक्सी ड्राइभरले एउटा चाहिँ हाम्रो नेपाली समाज, हाम्रा विदेशी ग्राहक त छैनन् ट्याक्सी चढ्ने, हाम्रो नेपाली समाजहरू अति उहाँहरूको मन भावनामा बग्छन्। उहाँहरूले भन्नुहुन्छ ट्याक्सी ड्राइभरले घाम पानी नभनिकन ट्याक्सी चलाउनुहुन्छ, बेचारा उहाँहरूको पनि केही अप्ठ्यारा समस्याहरू छन् भनेर उहाँलाई 10-20 टिप्स दिनुहुन्छ। त्यही सोचेर चाहिँ हामी 10-20 थपिदिनुहोस् न हजुर भन्दाखेरि ल ट्राफिक कहाँ हल्दर कहाँ हिँड भनेर लगाएर चाहिँ उहाँले सर्लगै चिट काटेर हाम्रो सात पुस्तालाई बायोडाटा फोटो खिचेर राख्नुहुन्छ। तर त्यो प्रति पनि हामीलाई आपत्ति छैन, धेरै धन्यवाद। मात्र के हो भनेदेखि व्यवस्थित गर्नुको लागि जब जुन व्यवसाय जुन स्वरोजगार छन् 85% चाहिँ तपाईँको स्वरोजगार मजदुर सडकमा चाहिँ तपाईँको सेवा दिएर हिँडेको अवस्था छ। उहाँहरूको मनोबल र उहाँहरूको चाहिँ लोक अधिकारलाई पनि उहाँहरूले नबुझिकन केही गिरोहको सल्लाहमा सञ्जालमा आफ्नो मार्केट बनाउनुको लागि ट्राफिक प्रहरी आफ्नो मार्केट बनाउँछन्, यातायात मन्त्रालय आफ्नो मार्केट बनाउनु खोजेका छन्। सरकार ट्याक्सी ड्राइभरले ढोका खोल्ने बित्तिकै पेसेन्जरले मिटर दाब्यो भने ल सरकार चालु भएरै छ है भन्ने जनतामा महसुस हुन्छ भन्ने ढङ्गको नियतले चाहिँ उहाँले यो गरे हो। तर उहाँहरूको चाहिँ यो काम त्रुटि छ, अनुगमन गर्नुपर्छ। अनुगमन गर्नुमा हामी साथ दिन्छौँ। हाम्रो व्यवसायभित्र हाम्रो साथीहरू पनि सबै राम्रो छन् भन्ने छैनन्, त्यो भित्र पनि केही अराजकको परिस्थितिले गर्दा सिर्जना भएको हो। जनता ठगिनु भएन, जनता लुटिनु भएन, तर एउटै क्षेत्रतिर मात्रै सत्ताले सरकारले निहाल्ने कुरो भएन, हरेक क्षेत्रतिर निहाल्नु। पहिला आफ्नो शिरपेचतिर हेर्नुहोस्, पहिला आफ्नो कुर्सीतिर हेर्नुहोस्, सबैले नागरिकले जिम्मेवारी बोक्नुपर्छ। तर जिम्मेवारी बोक्दैन भने हामी देश भनिरहनु पर्ने आवश्यक पनि छैन। कानुन भएको देशलाई सबैले महसुस गर्नुपर्छ, कानुन भएन भने त्यो देशको नाम पनि हुँदैन। यो कुरा तपाईँहरूलाई चाहिँ म अवगत गराउँछु।
तपाईँहरूको माग चाहिँ कति हो? भाडा दर कति भयो भने तपाईँहरू चाहिँ खुलेर चाहिँ मिटरमा जान मान्नुहुन्छ?
हामी ठ्याक्कै यति नै हो भनेर हामी खुलेर जाने कुरा भनेको मैले व्यक्तिगत भन्ने कुरा होइन, यो सामूहिक रूपमा सबै बसेर उच्च स्तरीय एउटा आयोग गठन गरौँ, भाडा समायोजन समिति बनाऊँ। यो व्यक्तिगत भन्ने कुरा पनि होइन, व्यक्तिले हुने कुरा नै राज्यको निकाय लगायत हाम्रा ट्याक्सी व्यवसायी सबै बसेर एउटा इन्टरनेसनल मापदण्ड अनुसार यो वैज्ञानिक भाडा दर चाहिँ कायम गरोस् भन्ने म चाहन्छु।
भाडा समायोजनको कुरा पनि गर्नुभयो, यसबाहेक चाहिँ ट्याक्सी चालकहरूले चाहिँ भोग्नु परेको पीडाहरू चाहिँ के कस्तो छ?
भोग्नुपर्ने पीडाहरू धेरै छ। मुख्य कुरो पार्किङ छैन, एक काठमाडौँमा सीमित ठाउँमा मात्रै पार्किङ छ। दोस्रो कुरा सार्वजनिक शौचालय छैन। तेस्रो कुरा ट्राफिकले सँगै कार हिँड्यो भने उहाँ सर यतापट्टि साइडमा लाग्नुहोस् भनेर भन्छ। हामीले ओइ ओइ सुनेनस् उता लगेर जा भने तैँले सुने तँलाई अहिले हानिदिउँ फाइन हानिदिउँ लगेर जागिदिउँ, यो छ हो कि होइन? अब यो तपाईँहरूले पनि बुझ्दै जानु। ट्याक्सीमा तपाईँ पनि एउटा स्टेरिङमा मैले गलत बोलाएर रहेछु भने स्टेरिङमा बसेर तपाईँ अहिले भर्खर कहीँ जानु पर्दैन, यही कलङ्की चोकमा जाँदा हुन्छ, त्यहाँ गएर ब्रेक मात्रै हान्नुहोस् तपाईँले। अनि त्यो हाल्यो, त्यो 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 छ समस्या। अनि अर्को मुख्य कुरो भनेको चाहिँ महँगी नियन्त्रण, महँगीसँगै हामीलाई पनि चल्ने वातावरण बनाइदिनु पर्यो गभर्मेन्टले। अनि मिटरमा मजासँगले जुन जुन सरकारले जति भने अहिले पनि हामी हिँडिरहेको छौँ, लुकीछुपी हिँडिरहेछौँ होइन। लुकीछुपी भन्दा नि तपाईँको हामी हिँडी नै रहेको छौँ। अब गभर्मेन्टले भनेको छ तपाईँको सुन्नु है, के अरे मारुति ट्याक्सीमा तपाईँको 3 जना मान्छे मात्रै बोक्ने, एउटा ह्यान्ड क्यारी भनेको छ होइन। नेपालीहरू के छ, 4 बोरा चामल 5 बोरा चाहिँ नि 5वटा जति झोला नभइकन चाहिँ तपाईँको ट्याक्सी चढ्दैन। के भन्छ प्यासेन्जरहरूले, सामान नभए त हामी गइहाल्थ्यौँ नि लोकल बसमा, किन चाहिँ नि ट्याक्सीहरू किन ट्याक्सीमा चढ्नु, ट्याक्सीमा किन लिएर जानु पऱ्यो भनेर भन्छ।
कुरो त सही हो नि, मसित सामान छैन, म हिँडेर अहिले खडेरमा जान लाग्यो।
त्यही सामान हामीले ट्याक्सीमा हालेर लिएर गयो, अलिकति पर पुगेपछि तैँले यो के अरे पर्यटन विपरीत काम गरिस् भनेर गएर फाइन हानिदिन्छ। ल भन्नुहोस्, अब कसको गल्ती भन्ने, ट्याक्सी ड्राइभरको गल्ती भन्ने कि प्यासेन्जरको गल्ती भन्ने, कसको गल्ती भन्नुहोस् ल भन्नुहोस्, होइन हो कि? त्यस्तो त्यस्तो हरेक समस्या छ। यहाँ आएर बस्दा अब यो काम गर्दाखेरि मैले चाहिँ ट्याक्सी चलाएको 5 वर्ष भयो, त्यो अवधिमा मैले यस्तै यस्तैको समस्या धेरै भोगेँ। अब तपाईँको मलाई अहिले मेरो दिमागमा के आउँछ नि, राति भयो भने चाहिँ मलाई आनन्द आउँछ क्या, म राति गएर सुत्छु क्या। अनि जब बिहान हुन्छ नि टेन्सन सुरु हुन्छ, ट्राफिकले कति सयको अब कति हजारको चिट हानिदिने हो होइन, कुन ठाउँमा चाहिँ अब लगेर चाहिँ ल ल यसले चाहिँ मिटरमा हिँडेन, यसलाई लगेर जाग्दे भनेर भन्ने हो, लगेर जाग्दिने हो। त्यस्तै यस्तै समस्या धेरै छ। आउनु त पऱ्यो चोकमा, पेट त पाल्नु पऱ्यो, बालबच्चा छ पाल्नै पऱ्यो, पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, त्यही समस्याहरू धेरै यथावत छ।
हाम्रो पीडा भनेको तपाईँलाई सुरक्षाको हिसाबले हेर्ने हो भने तपाईँको रातारात कुटिन्छ, रातारात मारिन्छ, तपाईँको हाम्रो कुनै लेखाजोखा छैन। तपाईँ गएको वर्ष यज्ञराज खड्का मऱ्यो, त्यो जस्तोको तस्तै अहिलेसम्म इन्भेस्टिगेसन छैन। भर्खरै यो भरत मल्लजी घाइते हुनुभएको छ, 21 टाका मारेर फालेका मान्छे उहाँ बाँच्नुभयो, बाँच्न सफल, 120 टाका, 121 टाकाको उहाँ बाँच्न सफल हुनुभयो। तर उहाँको पनि अहिलेसम्म इन्भेस्टिगेसन त्यस्तो इन्भेस्टिगेसन भइरहेछ भन्छ। एउटा कुरो चाहिँ ट्याक्सी ड्राइभर भनेको चाहिँ मान्छे नै होइन जस्तो खालको जुन व्यवहार छ त्यो एकदमै दुःखदपूर्ण कुरा हो। अब म त ट्याक्सी चालकहरूलाई पनि के भन्छु, हामी पनि सुध्रेर देखाउँ, सरकारलाई पनि सुधारौँ। सरकार एक्लै के च्यापेर मात्रै हुँदैन, हामीलाई पनि साथमा लैजाउँ। हामी पनि एउटा सरल हिसाबको एउटा सही तरिकाले जानको लागि सम्झाइ बुझाइ गरौँ र सही तरिकाले जाउँ भन्ने चाहिँ मेरो धारणा हो। च्यापेर मात्र चाहिँ हुनेवाला केही छैन। च्यापेर सिर्फ हामी जस्ता काम गर्ने मान्छे विदेशमा जानुभन्दा विकल्प छैन, यो भाडाले सक्दैन। र विदेशमा थोरै 2-4 पैसा कमाएर ल्याएको लगानी पनि यहाँ डुबिने अवस्था देखेको छ, डुबिसकेको छ, डुबिने अवस्था होइन डुबि नै सकेको छ। तैपनि अब खटिरहेछ, स्थिति चाहिँ गम्भीर बनेको छ। म त पहिला पनि एक दुईवटा मिडियामा मैले अन्तर्वार्ता दिँदाखेरि मैले भनेको छु, कृपया विदेशमा बस्ने साथीहरू तपाईँहरू यो मिडियाहरूको कुरा सुनेर नेपालमा आएको छ भनेर नफर्किनुहोस्, डुब्नुहुन्छ तपाईँ भनेर मैले भनिसकेको छु। यो यथार्थ हो, रियालिटी हो। ट्याक्सी मैले विदेशमा पनि चलाएको, कतारमा 5 वर्ष ट्याक्सी चलाउँदाखेरि 2 पटक चाहिँ भाडा समायोजन भएको छ, ताकि त्यहाँ पेट्रोल बढेकै छैन। त्यसरी समायोजन हुन्छ समयअनुसार, पार्ट्सको सबैको हर कुराको हिसाबले गर्दाखेरि अब त्यहाँ त्यो ठाउँको महँगीको आधारमा वृद्धि हुन्छ। अब त्यसरी वृद्धि हुने, नेपालमा भने वृद्धि नहुने, 69 सालको रेटमै छ अहिले पनि। 69 सालको रेटमा नेपाल सरकारले मलाई के चाहिँ चिज दिन सक्छ? म उहाँहरूसँग यही प्रश्न गर्छु। अब
ट्याक्सी चालकहरू मिटरमा चल्न मान्दैनन् भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ट्याक्सी चालकहरू मिटरमा जान्न भन्ने कुरामा त त्यो गलत हो, त्यसलाई कारवाही गर्नै पर्छ। मैले अघि पनि तपाईँलाई भने, ट्याक्सी मिटरमा जान्न भन्ने कुरा र जान्न नलगाउने अपराधीको कारणले गर्दा यो व्यवसायभित्र पनि केही गिरोह र केही बिचौलियाको चलखेलले एउटा मजदुरलाई ठुलो साहु बनाउने आशले सपना देखाएर चाहिँ तपाईँको चाहिँ एउटा ट्याक्सीको मूल्य कति हो र त्यो ट्याक्सीको मर्मत समार कति हुन्छ, त्यसले दिनमा कति कमाउँछ, त्यसको मेकानिजम विद्वान समस्या चाहिँ तपाईँको भाडा समायोजन नगरेर तपाईँको ट्याक्सी ड्राइभरभित्र पनि त्यो एउटा मिटरमा जानु नमान्ने भन्ने त हुँदै होइन, मिटरमा जानै पर्छ, 1 रुपियाँ पनि बढी लिन्न, 1 रुपियाँ पनि छोड्दिनँ भनेर हामीलाई सिल मारेर हामीले सहन गरेर ल्याएको छ। दसौँ हजार ट्याक्सी सङ्ख्या भइसक्यो। तर यो ट्याक्सीभित्र मिटरमा जानुपर्छ भन्ने मैले सबैलाई आग्रह गर्ने नै हो। तर पनि म वरिष्ठ चालकको हैसियतले मैले भन्नुपर्दाखेरि जो ट्याक्सी ड्राइभर मिटरमा जान्न भन्छ उहाँ कारबाहीमा पर्नुहुन्छ, जो जानुहुन्छ उहाँको भविष्य छ, उहाँको पछिको लङ उसको चाहिँ जीवन छ, जहाँ हामी समाजभित्र पस्छन्, जनताको बिचमा हामी जनतालाई सेवा दिनलाई चाहिँ हामी सक्छौँ।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
हजुरको
हस्, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद।
हस्।
धन्यवाद तपाईँलाई।